प्रहरीले यहाँनिर पक्राउ गरिरहेको छ। यहाँ देख्न सकिन्छ विप्लव भूषालका समूहका युवा।
सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद।
आइसके पछाडि उनलाई प्रहरीले च्याप्प समातेर लगिसकेको अवस्था छ। हेर्नु राप्रपाका युवा नेता रविकुल हमाल पनि माइतीघरबाट पक्राउ परेका छन्। माइतीघरबाट प्रहरीले उनलाई पक्राउ गरेर भ्यानमा हालिसकेको छ।
र समातेर यहाँ पनि लगिसकेको छ।
दर्शकबिन अर्को एकजना
ज्यानजीका माग पुरा हुनुपर्छ। हामीले जसरी
अभिभावकीय राजसंस्था अपरिहार्य छ यो देशमा। प्रशासनलाई हामीले पहिलेदेखि सम्मान गरेका छौँ। सम्मान गर्छौँ हामी सबैलाई, पूर्ण नेपाली जनताहरूलाई सम्मान गर्छौँ हामी। होइन, केही छैन।
प्रहरीले माइतीघरमा पक्राउ कार्यक्रम सञ्चालन गर्यो।
यो एकदम दमनकारी काम गर्यो, यो भयो।
यी नेता चाहिएको छैनन्।
अनि को चाहियो त?
एउटा सिस्टम राम्रो बनाउनु पर्यो, व्यवस्था राम्रो बनाउनु पर्यो।
कसले बनाउने त? त्यो कसले बनाउँछ त?
कार्यकारी हामी जनताले बनाउने हो, जनताले बनाउने, तपाईँ हामीले बनाउने हो।
को आउने हो?
हामी मध्येकै
जनताले बनाउने
मलाई बोल्न दिनुहोस् है पहिले।
जनताले नै चाहेर आन्दोलन गरेर जनताले अन्तरिम सरकार बनाए, यही सरकारसँग पनि
यसो नि, जनताले चाहेका मान्छे पुग्न सक्दैनन्। जसको बाउले जोसँग सम्पत्ति थियो त्यही मान्छे मात्रै माथि पुग्यो। हेर्नुहोस्, जो तलको चाहिँ भुइँ मान्छेहरू, जो चाहिँ आफ्नो श्रममा विश्वास गर्ने मान्छेहरू र देशको माया गर्ने मान्छेहरू माथि पुग्न सकेनन्।
आफैले
तिनी चोरी डकैती फटा, देश लुट्ने लुटा अपराधी दर्प पिशाच मात्रै माथि पुगेको हुनाले यो गति भयो।
त्यो त राजा आए मात्रै हुन्छ भन्छन् है, फेरि त्यो राजा आए मात्रै हुन्छ भन्छन् है, त्यो होइन
हुँदैन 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 हुँदैन, यो गलत गलत छैन,
राजावादहरू सम्भवै छैन।
त्यही त।
गलत।
तराईबाट एउटा उठ्यो कुरा गर्छ उसले।
प्रदर्शन गर्न माइतीघरमा आउने मान्छेहरू कराब झ्याप भइरहेछन्, यो विषयमा के भन्नुहुन्छ?
होइन होइन, त्यो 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 कराबजाब गर्नु भनेको चाहिँ यो विदेशी दलालहरूको चाहिँ कुरा हो। यो चाहिँ किनभने स्थायित्व गर्नु पर्यो र हाम्रो सिस्टम बनाएपछि
स्थायित्व चाहियो, स्थायित्व चाहियो, एकदम स्थायित्व चाहियो। त्यो
होइन, राजा आएपछि यस्तो हुँदैन भन्छन् नि, राजाले
हुँदैन।
हुँदैन, राजा आएपछि हुँदैन,
यसरी हो
होइन, त्यो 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 आकुल भएर आक्रोश हो, त्यो मान्छेको आक्रोश हो, बुझ्नुभयो नि?
राजा आएपछि हुँदैन, यो लेखेर राख्नु हिजो पनि थिएन। हो, त्यही त भने यो आन्दोलनलाई हाइजेक गर्यो के, आन्दोलनलाई हाइजेक गर्यो।
यो आक्रोश आक्रोश,
हिजो जेनजीको आन्दोलनलाई हाइजेक गरेर को गयो?
यो यी नेताले सही काम नगरेर यो आक्रोश हो। बा राजा आउँदा चाहिँ शान्ति हुन्छ कि भनेर त्यो चाहिँ मात्रै हो, त्यो हुनेवाला
राजालाई त हाइजेक गरेर राणाले के गर्यो? यस्तो
अहिले बोल्न पाइएन, राजा आएपछि बोल्न
छैन।
छैन।
पाइन्छ पनि भनेका छन् है धेरैले है।
राजा चाहियो भन्नुहुन्छ होइन, अनि राजा चाहिएन भन्नुहुन्छ।
चाहिएन।
एकपछि अर्को सरकार ल्याउनु भयो होइन, पहिले अर्को सरकार थियो, पहिले होइन अरूले देश चलाइरहेको थियो, अहिले अन्तरिम सरकार आयो। पहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, अहिलेको सरकारसँग पनि सन्तुष्ट नहुने, भोलि राजा ल्याउने राजासँग पनि सन्तुष्ट नहुने, अनि देश कसले चलाउने त?
उहाँलाई समात्न सक्छ है, उहाँ अलि चर्को स्वर बोलिरहनु भएको छ नि त, प्रहरी यहीँ छ नि त, चर्को स्वर बोलेका व्यक्तिलाई यहाँ समातिरहेको छ है।
देश त जनताले चलाउने हो। By the people, to the people, for the people, that is called democracy.
हो, त्यही भनेर अहिले अन्तरिम सरकार भएन र त्यही भनेर त अन्तरिम
हेर्नुहोस्, डेमोक्रेसी मान्ने हो हामी।
भित्रै राजा रहन्छ,
सरकार भयो। अनि
राजा रहँदैन नेपालमा।
त्यस्तो छैन। राजा डेमोक्रेसी रहन्छ, अभिभावक स्वरूपमा अभिभावक स्वरूप बस्ने हो।
राजा रहन्थ्यो, वीरेन्द्र राजा हुँदै रहन्थ्यो। जब वीरेन्द्र गएपछि राजतन्त्रको अन्त भएको।
यहाँ अहिले छवटा राष्ट्रपति पाल्ने, छवटा दसवटा दिने राष्ट्रपतिलाई पाल्ने नेपाली सङ्घ छैन।
अब यो आउने राजा राजा होइन, यो राजाका पनि कति विमति छन्।
भनेपछि तपाईँ अहिले अन्तरिम सरकार नै सही छ, अन्तरिम सरकारले गर्छ भन्नुहुन्छ।
होइन होइन, अर्को बनाउनुपर्छ, यो अन्तिम सरकारले काम गरेन।
अर्को ए भनेपछि पुरानो सरकार फाल्नुभयो, अन्तरिम बनाउनु भयो, अर्को बनाउने अनि अर्को पनि
कसलाई खोज्ने भने
होइन, भरिसके यसलाई दबाब दिने हो, दबाब दिएर यसले काम गर्यो भने गर्यो,
फालिरहने भनेको। आन्दोलन गरेर मात्रै देश बन्छ र बुवा?
बन्दैन
होइन होइन
अर्को कसलाई खोज्नु,
बन्दैन नि।
हो, बन्दैन।
अर्को कसलाई खोज्ने ल भन्नु, त्यही बालेनलाई खोज्ने, हिजोको राति स्ट्याटसको बालेनलाई खोज्ने, कसलाई खोज्ने?
भनेको नमानेपछि के गर्नु? होइन
त्यसो भए को
अब हामी के लास्टमा चाहिँ दलीय तन्त्रतिर गएर के दलकै मान्छे ल्याएर चाहिँ यो राष्ट्र प्रमुख बनाउने त?
होइन, दलबाटै हो गर्ने चाहिँ,
एमालेको गयो भने
ल ठिक छ,
दलले
एमालेको अभिभावक बन्ने, काङ्ग्रेस गयो भने काङ्ग्रेसको अभिभावक बन्ने, अहिले नेपालको अभिभावक को बन्ने त?
तपाईँले कुन दल चाहनुहुन्छ, कुन दल चाहनुहुन्छ हामी त्यही पक्ष भन्छौँ। उसको भिजन ल्याउनुहोस्, जनतालाई रोजगार, स्वरोजगार,
अब हो,
नेपालको अभिभावक को बन्ने?
स्वास्थ्य, शिक्षामा कसले छलाङ मारो ल ल्याउनुहोस्, त्यस्ता मान्छे हामी तयार छौँ।
हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउँ, त्यही गरौँ, यसरी हुन्छ।
ए भनेपछि
राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्छ र यसमा रविलाई पनि निकाल्नु, उसलाई साधेको छ उसलाई बाहिर निकालौँ है।
अब भर्सन आयो, निस्किनु भएको, अब लास्ट फाइनल भर्सन आइसक्यो।
अनि यसैमा लागौँ। आइसक्यो, त्यही हो, त्यही हो।
भनेको त यो आन्दोलन रविलाई निकाल्नको लागि मात्रै, देशको लागि होइन।
अब ठिक छ। अब हामीले पनि केही कुराहरू चाहिँ राख्नुपर्छ।
पर्छ।
भनेपछि अहिले तपाईँ भन्दै हुनुहुन्छ रासोपाले।
यो आन्दोलन के रविलाई मात्रै, देशको लागि होइन।
सबैको देशकै लागि हो।
देशको लागि हो भनेपछि मेन मान्छे को चाहियो त?
हो, अब भर्सन आइसक्यो।
देशको मेन मान्छे भनेको हामी देश।
को चाहियो?
होइन होइन, यस्तो हो, गणतन्त्रले रविलाई थुन्यो, राजतन्त्र आएपछि न्याय दिन्छ भन्ने पनि छ के? तपाईँले फेरि के बुझ्नु हो?
त्यो त होइन, होइन, त्यो होइन।
यही वकालत गरिसके मान्छे।
होइन, हिजोको राजाले आफ्नो ससुरालाई चाहिँ लगेर थुनेको छ, देख्नुभयो होला नि त, यो इतिहास त देख्नुभयो होला।
अब
इतिहास त हो
तपाईँले मार्क्सको ल्याएर कुरा ल्याएर दुनियाँको गणतन्त्रवादीको कुरा ल्याएर होइन,
यो, विदेशीको कुरा नगरौँ, नेपालबाटै समाधान खोज्नुपर्छ।
देशको बारेमा कुरा गर्नु पऱ्यो क्या, देशको कुरा गर्नु पऱ्यो।
नेपाल हो होइन, हाम्रो
देश नेपाल देशमा पृथ्वीनारायण शाहले के भनेको थिए त्यसै हिसाबमा जानु पऱ्यो।
नेपालको
नेपालमा चाहिँ यो सक्षम नेतृत्वको अभाव भएर मान्छे अपराधी, पापी र जुन खालि बाहिरको विदेशी मान्छेसँग चाहिँ बिकाउ हुने है, र
त्यो भर्सन ठिक छ।
भ्रष्टाचारलाई चाहिँ बढी प्राथमिकता दिने र देशको माटो यी सबै नेपालको जनता मेरा आफ्ना सन्तान हुन् भन्ने कुराहरू चाहिँ त्यो अभिभावकले नसोचेर यो अवस्था दुर्दशा भएको।
दर्शकबिन, भर्खरै एकजना राज संस्था र दुईजना प्रहरीले।
के भयो? के भयो?
अभिभावकीय राजसंस्था अपरिहार्य छ यो देशमा। प्रशासनलाई हामीले पहिल्यैदेखि सम्मान गरेका छौँ।
दर्शक पनि हामी यहाँ देख्न
सम्मान गर्छौँ हामी सबैलाई, पूर्ण नेपाली जनताहरूलाई सम्मान गर्छौँ हामी। होइन, केही छैन।
हाल केही छैन, तर देशका शान मान इतिहासलाई मेटाएर चल्छ यो देश। यसरी हामी चाहिँ नेपाली रहन्छौँ।
इतिहास कसले मेटायो त्यसो भए बालेनले हो।
जसले मेटायो मेटायो नि त। अब टिओबी लेखेका छन् कसैले, अब उनीहरूले चाहिँ कहाँ यहाँ बसेर त तिब्बतको चाहिँ नारा दिन्छन्, तिनीहरूले त गरे नि, कोही त रहेछ नि यहाँ, देशभन्दा बाहिर त रहेछ नि मान्छेहरू।
तर एउटा स्ट्याटसको भरमा विध्वंस भयो भन्छन् नि त।
यो देशमा बसेर नहुने नहुने कुराहरू त गर्ने त रहेछ नि मान्छेहरू। हिजो प्रचण्ड यहाँ बसेर गरिदिएको भए हामी मान्थ्यौँ, ऊ त उहाँ पर चाहिँ भारतको चाहिँ कुन ठाउँमा चाहिँ मध्य प्रदेशको कुन ठाउँमा बसेर चाहिँ उसले आन्दोलन गरेको रहेछ होइन, बिहारमा बसेर चाहिँ काङ्ग्रेसहरूले गरेका रहेछन्। यसरी चाहिँ गरेर चाहिँ अहिलेको 78 जनाको जिम्मा कसले लिने? जहिले पनि यसरी मराइराख्ने? यिनी बिचराको सिधा सिधा ल है देशमा चाहिँ यस्तो किसिमको चाहिँ भ्रष्टाचारी भयो, यसलाई चाहिँ हटाउँ भनेर आएका जेनजीलाई हाइज्याक गरेर अब यहाँ को कस्ता कस्ता मान्छेहरू गइसक्यो। यसरी गएर हुन्छ?
अब
हाइज्याक गरेन नि, गर्नेले गरेन। प्रधानमन्त्री को छ त्यहाँ हेर्नुहोस्, अर्को चाहिँ त्यो के अरे त्यो गृहमन्त्री को छ, गृहमन्त्रीले पक्रिने होइन, अहिले विनोद यादवले पक्रिने होइन।
कम्तीमा पनि 50% जेन्जी यो सरकारमा हुनुपर्छ। मैले देखेको 50% जेन्जी हुनुपर्छ यहाँनिर। त्यो जेन्जी भनेको एउटा बब्लु गुप्ता भन्ने आएको छन् जेन्जी, नभए अरू जेन्जी मैले देखेको छैन है।
गृहमन्त्रीलाई त्यहाँ पुऱ्याउन कारण के हो त? यी भ्रष्टाचारीहरूलाई थुन्नुहोस्, कारवाही गर्नु भनेको ठाउँमा झन् झन् प्रोटेक्सन दियो, उसलाई चाहिँ प्रोटेक्सन गरेर अनि उनीहरूलाई चाहिँ अगाडि बढाइदिने, यसरी त हुँदैन।
प्रोत्साहन दिएको छ।
त्यसो हुनाले जसरी हुन्छ हामी नेपालीले यो जात धर्ममा कसैले जातमा बाँडेको छ, कसैले धर्ममा बाँडेको छ, कसैले चाहिँ तराईमा बाँडेको छ, कसैलाई हिमालमा बाँडिदिएको छ, यसरी देशलाई चाहिँ रुवाउने, यसरी चाहिँ फाइदा लिने। हामी 18 वर्षसम्म विदेशमा काम गरेर आउँछौँ, देशको हालत यस्तो छ।
अब देशको अभिभावकत्व कसले निर्वाह गर्न सक्छ?
राजा आउनु पर्यो, राजाले चाहिँ आफ्नो चाहिँ संसारभरिले चिन्ने हाम्रो राजालाई एउटा चाहिँ अभिभावक स्वरूप मान्नु पर्यो। देश चाहिँ जान्ने बुझ्ने पढे लेखेको शिक्षित मान्छेले कसरी चलाउनु पर्छ, बाहिर हेरेर, बाहिरको नि हेरेर बुझेर त्यो गर्नु पर्यो क्या, त्यसरी गर्नु पर्यो।
Thank you.
योभन्दा बाहेक हजुर।